नमस्कार, नेपाल टाइम्समा स्वागत छ। पार्टी गठनको 10 महिना नपुग्दै नेकपा एकीकृत समाजवादीमा मन्त्री पदमा नै रहिरहने र मन्त्रीबाट फिर्ता बोलाउने विषयमा रडाको मचिएपछि पार्टी गठनको उद्देश्य र नेताहरूको प्राथमिकता छर्लङ्ग पारेको छ। नेताका लागि पद र प्रतिष्ठा कति महत्वपूर्ण छ र यसका लागि उनीहरू कति हदसम्म आफूलाई ढाल्न सक्छन् भन्ने विषय नेकपा एसका पछिल्ला दिनका गतिविधिले जनतालाई प्रश्न पारेको छ। पार्टी गठन लगतै मन्त्री बनेकाहरूलाई पार्टी सचिवालय तथा स्थायी कमिटी बैठकले फिर्ता बोलाएपछि मन्त्री बनेकाहरू रुष्ट मात्रै बनेका छैनन्। पार्टी विभाजन गर्ने गरी 10 सांसदलाई एकजुट पारेर पार्टीले गरेको निर्णयलाई चुनौती दिँदै आफूहरूको शक्ति समेत प्रदर्शन गरेका छन्। हिजो नेकपा एमालेमा रहँदा अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको दबाव र चुनौती अहिले माधवले आफूले मन्त्री बनाएका नेताहरूबाट पाइरहेका छन्। यस्तो अवस्थामा अब माधवले बहुमत सहित पार्टीको विधि प्रक्रियाबाट निर्णय गराउँछन् कि बलबाट भन्ने विषयका लागि भने प्रतीक्षा गर्नुपर्ने भएको छ। नेकपा एकीकृत समाजवादीबाट सरकारमा सहभागी मन्त्रीहरूले पार्टीको निर्णय नमानेको भन्दै नेताहरू आक्रोशित छन्। पार्टीको सचिवालय र स्थायी कमिटी बैठकले मन्त्रीहरू फिर्ता बोलाउने निर्णय गरे पनि मन्त्रीहरू सरकारमा टाँसिरहेको भन्दै नेताहरूले दुःख व्यक्त गरेका छन्। पार्टीले गत वैशाख 22 गतेको सचिवालय बैठकले मन्त्री फिर्ता बोलाउने निर्णय गर्यो। मन्त्रीहरूले बजेटमाथिको मन्त्रालयगत रूपमा छलफल दिनुपर्ने भएकोले त्यो तत्काल रोकियो। तर मन्त्रीहरूले मन्त्रालयगत रूपमा जवाफ दिइसके तापनि अहिलेसम्म पार्टीको निर्णय नमानेपछि पार्टी संस्थापन पक्ष र 10 सांसदबीच शीत युद्ध सुरु भएको छ। मन्त्री बनेकाहरूले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई ध्यानाकर्षण पत्र पठाउँदै मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा स्वाभाविक मान्न नसकिने बताएका छन्। उनीहरूले आफूहरूलाई पटक पटक अपराधीलाई जस्तो व्यवहार गरिएको भन्दै असन्तुष्टि व्यक्त गरे। 8 बुँदे ध्यानाकर्षण पत्रमा विरोध खतिवडा, रामकुमारी झाँक्री, प्रेम आले, कृष्णकुमार श्रेष्ठ र 6 जना सांसदको हस्ताक्षर छ। अध्यक्ष माधव कुमार नेपालले यसअघि नै अहिलेका मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँलाई मन्त्री बनाउने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई नाम सिफारिस गरेर पठाएका थिए। तर बजेट अधिवेशन चलिरहेको र मन्त्रीहरूले जवाफ दिनुपर्ने भन्दै तत्कालका लागि मन्त्री हेरफेरको गृहकार्य स्थगित गरिएको थियो। बजेट पारित भइसकेपछि फेरि पनि अध्यक्ष नेपालले मन्त्री हेरफेर गर्नुपर्ने बताएपछि एकीकृत समाजवादीबाट मन्त्री बनेकाहरू रुष्ट छन्। उनीहरूले बुझाएको ध्यानाकर्षण पत्रमा लेखिएको छ, बजेट पास भएपछि गठबन्धनमा रहेका दलहरूसँग सल्लाह गरेर पार्टीको निर्णय कार्यान्वयन गर्ने भनेर दिएको निष्कर्ष विपरीत पटक पटक आजै भोलि मन्त्रीहरूलाई शपथ गराउन प्रधानमन्त्रीलाई दिएको दबाव किमार्थ राम्रो मान्न सकिन्न। 22 जेठमा एकीकृत समाजवादीको सचिवालय बैठकले स्वास्थ्य मन्त्री विरोध खतिवडा, पर्यटन मन्त्री प्रेमबहादुर आले, शहरी विकास मन्त्री रामकुमारी झाँक्री र श्रम मन्त्री कृष्णकुमार श्रेष्ठलाई फिर्ता बोलाउँदै नयाँ नाम सिफारिस गरेको थियो। मन्त्रीका लागि नयाँ नाममा भवानी खापुङ, जीवनराम श्रेष्ठ, मेटमणि चौधरी, शेरबहादुर कुँवर र हिरा केसीको नाम सिफारिस गरेको थियो। प्रधानमन्त्रीले नयाँ मन्त्रीको शपथ नखुवाए पनि मन्त्रीहरूले पार्टीको निर्णय मान्नुपर्नेमा उल्टै उल्लङ्घन गर्ने काम भएको भन्दै यतिबेला एकीकृत समाजवादीका मन्त्रीहरूप्रति चौतर्फी रूपमा आक्रोश व्यक्त भइरहेका छन्। मन्त्री पदलाई स्थायी जागिर जस्तै ठानिएको भन्दै एकीकृत समाजवादीका नेताहरूले आक्रोश व्यक्त गरिरहेका छन्। पार्टीका मन्त्रीहरूमा पद लोलुपता देखिएको भन्दै अनेरा सोभियुका अध्यक्ष सुदेश पराजुलीले पनि आक्रोश व्यक्त गरेका छन्। पार्टीको निर्णयलाई लिएर नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष एवं बागमतीका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले भने भोलि साँझसम्म मन्त्री फेरबदल हुने बताएका छन्। मन्त्रीहरूले फिर्ता हुन आनाकानी गरिरहेको विषयमा पत्रकारको प्रश्नको जवाफ दिँदै भोलि बेलुकासम्म फिर्ता भइसक्ने बताए। उपाध्यक्ष पाण्डेले पहिले पनि पार्टीकै निर्णयमा मन्त्री बनेको बताउँदै अब पनि पार्टीकै निर्णयमा नयाँ मन्त्री हुने बताए। मन्त्रीहरूले पार्टी छाडिदिन्छु भन्ने धम्की दिएको विषयमा पत्रकारको जिज्ञासामा पाण्डेले भनेका छन्, उहाँहरू पार्टी छोड्न सक्नुहुन्न, पार्टी छोड्ने ताकत छैन। मन्त्रीबाट फिर्ता बोलाउने विषयमा विवाद बढ्दै गएपछि रामकुमारी झाँक्रीले भने महिलाहरूको मात्रै पार्टी गठनका विषयमा सामाजिक सञ्जालबाट छलफलको बहस छेडेकी छन्। पार्टीको सिफारिसमा मन्त्री बनेकाहरूले नै पार्टीको निर्णय मान्न आनाकानी गरेपछि अहिले सबैभन्दा अप्ठ्यारोमा अध्यक्ष माधव कुमार नेपाल परेका छन्। असन्तुष्ट मन्त्रीहरूले अन्य 6 जना सांसदहरूलाई समेत जोडेर संसदीय समितिबाट छलफल अघि बढाउनु पर्ने शर्त सारेपछि पार्टीको निर्णय स्थापित गराउन अध्यक्ष नेपाललाई थप जटिलताको सामना गर्नुपर्ने भएको छ। मन्त्री आलेले व्यक्तिगत रूपमा अर्का नेतालाई मन्त्रीका लागि सिफारिस गरेका छन् भने गैर सांसदलाई मन्त्री नबनाई समावेशिताका आधारमा महिलालाई समेत मन्त्री बनाउन अडान राखेका छन्।
23 सांसद रहेको नेकपा एसमा 10 जना नै विपक्षमा उभिएपछि संसदीय समितिमा छलफल अघि बढाउन समेत अध्यक्ष नेपाललाई थप सकस परेको छ। पार्टीको सिफारिसमा मन्त्री भएकाहरूलाई फिर्ता बोलाएपछि फिर्ता आउनु अघि मन्त्रीहरूले राखेका शर्तमाथिका नयाँ शर्त अध्यक्ष नेपालले अब कसरी पूरा गर्लान्? अब उनले पार्टी जोगाउँछन् कि सिफारिस भएका नेताहरूलाई मन्त्री बनाउलान्? तपाई पनि आफ्ना विचार अवश्य व्यक्त गर्नुहोला।